तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल। हरि ओम। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। सनातन नेपाल विभिन्न धार्मिक ज्ञानमूलक जानकारी, राशिफल, पुराण कथाका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आज पुनः मकर राशिको जेठ महिना कस्तो रहनेछ त भनेर मकर राशिको राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँ हामी कसैको भो, जा, जी, खी, खु, खे, खो, गा, गी आदि अक्षरबाट नाम प्राप्त भएका छन् भने तपाईँ हाम्रो मकर राशि हुन्छ। मकर राशि हुनेहरूको लागि जेठ महिना त्यति उत्तम देखिँदैन, विशेष सावधानी रहनुपर्ने महिना रहेको छ। मनमा चञ्चलताले बास गर्नेछ, चञ्चलता उत्पन्न हुनेछ मनमा। कुनै पनि कार्य सम्पादन गर्न मन स्थिर रहने छैन, गरौँ नगरौँ अनुभूति भइरहनेछ। त्यति मात्रै नभएर सम्पादित कार्य, यदि कार्य कुनै सम्पादित भए गरिहाल्नुभयो भने पनि त्यो कार्यको श्रेय प्रतिफल तपाईँलाई नभएर कोही साथीभाइहरूलाई, कोही दाजुभाइहरूलाई मिल्नाले मनमा खिन्नता बोध हुन्छ। दिनभरि कार्य गरेँ, यो कार्यको फल चाहिँ अर्कालाई मिल्यो भन्ने अनुभूति हुन सक्ने सम्भावना रहेको छ। सञ्चित रकमहरू कतै जम्मा गरेर राख्नुभएको छ भने कतै गरेको लगानीहरू पनि खर्च गर्नुपर्ने हो कि, अर्थात् दिएको लगानी नउठ्ने हो कि, केही झन्झट पर्ने हो कि सम्भावना रहेको छ। बाढीका कारणले गर्दा, बोलीका कारणले गर्दा आफन्तजनसँगको सम्बन्धमा वैमनस्यता उत्पन्न हुन सक्ने सम्भावनाहरू विशेष रहेको छ। त्यति हुँदा पनि आँट र साहसमा भने कमी आउने छैन। कुनै पनि काम गर्न म सक्छु भन्ने आत्मबल भने वृद्धि नै हुनेछ। आत्मवृद्धि बल वृद्धि भएर गरेका कार्यहरूको लाभ पनि साथीभाइलाई नै प्राप्त हुन हुनाले त्यो कार्यक्षेत्रमा भने चाहिँ मनमा कमजोरी अनुभूति चाहिँ हुने नै छ। पारिवारिक मनोरञ्जनका लागि परिवारका निमित्त भनेर यो जेठ महिना समय दिनुभयो भने त्यो क्षेत्र चाहिँ लाभदायक रहनेछ, यादगार पनि बन्नेछ परिवारलाई दिएको समय जेठ महिना। अध्ययन अध्यापनका क्षेत्रमा विशेष समय त्यति उत्तम रहने छैन। अध्ययन अध्यापनमा मन लाग्ने छैन, मनमा चञ्चलता आउनेछ। कुनै याद गरेका कुराहरू पनि विस्मृति भएको अनुभव हुन सक्ने सम्भावना रहेको छ। त्यति मात्रै नभएर आफूभन्दा साना सन्तानहरूको स्वास्थ्यमा, केटाकेटीहरूको स्वास्थ्यमा समस्या देखा पर्नाले अर्थात् त्यो क्षेत्रबाट सामान्य धनमा क्षतिको योग पनि बन्नेछ जेठ महिना मकर राशिका व्यक्तिहरूको लागि। तपाईँ हामीलाई गरेको काममा मार्गदर्शन गर्ने व्यक्तिहरू धेरै आउनुहुन्छ। धेरैजना अगाडि आएर यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर सिकाउने व्यक्ति धेरै भएको अनुभूति हुन्छ। ए मलाई अप्ठ्यारो पर्दा धेरैले सहयोग गरिहाल्नुहुन्छ नि भनेको अनुभूति त हुन्छ, तर साथ भने कसैको प्राप्त हुने छैन। त्यो क्षेत्रमा पूर्ण विश्वास नगरेको राम्रो रहनेछ। साझेदारी कार्यका क्षेत्रमा सावधानी अपनाउनु नै उत्तम हुन्छ। तपाईँ जति साझेदारी मिलेर पार्टनरसिपका कामहरू गर्नुहुन्छ, तपाईँलाई भन्दा अर्को व्यक्तिलाई बढी फाइदा हुन सक्ने सम्भावना पनि जेठ महिनामा रहेको छ। त्यस्तै शारीरिक क्षेत्रमा गुप्त रोगहरू, श्वास प्रश्वास सम्बन्धीका समस्याहरूले अलिकति झन्झट दिन सक्ने सम्भावना पनि रहेको छ। त्यो क्षेत्रमा पनि सावधानी अपनाउनु उत्तम रहनेछ। कार्यक्षेत्रमा उत्पन्न भएका समस्याहरूले आर्थिक क्षेत्रमा केही झन्झट पार्न सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि सावधानी अपनाउनु राम्रो रहनेछ। समग्रमा भन्ने हो भने मकर राशिका व्यक्तिहरूले यो जेठ महिनामा कार्यक्षेत्रमा, नयाँ लगानीका क्षेत्रमा र मित्रहरूको क्षेत्रमा विशेष सावधानी अपनाउनु भयो भने मात्रै जेठ महिना उत्तम रहनेछ। अन्यथा जेठ महिनामा केही झन्झट, आर्थिक क्षेत्रको झन्झटको सामना गर्नुपर्ने सम्भावना रहेको छ मकर राशि हुनेहरूको लागि। मित्रहरू, मैले यिनै जानकारी, धार्मिक जानकारी, ज्ञानमूलक जानकारी, राशिफलको लागि हाम्रो सनातन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको राशिफलबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।